चोमोलुङमा जस्तो शिर, आकाश जस्तो फैलिएको छाती, पाइलै पछि साथ दिने धरती, महासागरको पानी जस्तो हृदय। हो यही हो आदिम मान्छे, हो यही हो आदिम मान्छे। यो युगसँगै आएका थिए एक जोडी मान्छे, औधी माया गर्थे पहाड, बतास, आकाश, जमिन र लेकबेसीलाई। खोला, छाँगा, नदीको लम्बाइ जस्तै जीवन जिउँथे। भावनाको सागरमा आफ्नो छाती तन्काएर खेतबारी बनाए, बाली लगाए, बोकी लिम्चुङबुङ र गुराँस फुलाए अनि सिँचाइ गरे आफ्नै पसिनाले। जङ्गल फाँडेर भस्मे खनेर लगाए घैया, कागुनी, पिँडालु र भटमास, उब्जाए अन्नबाली, पाले गाईबस्तु जनावर, हुर्के वनजङ्गल चराचुरुङ्गीसँगै। समयको साँची नचुङ बाजे या भनौँ सङ्गीतको आदिम सर्जक, जोखनामा समय बताउँछ र बजाएर ढोल झ्याम्टा पुज्छ प्रकृति र पुर्खा। उधौली र उभौलीमा नाचेर देखाउँछ जीवनको लय, सिकाउँछ फुल टिप्ने र फुल रोप्ने समय। गर्मी हुँदा चढ्छ लेकतिर, जाडो हुँदा झर्छ बेसीतिर। चराहरू जस्तै सिली टिप्छन् र बल माग्दै नाच्छन् युवा युवती। यसरी सँगसँगै हिँड्दै जाँदा सुम्निमा र पारुहाङको प्रेम भयो, भयो प्रेमको आरम्भ। त्यहीँबाट मान्छे मान्छेबीचको प्रेम, प्रकृति र मान्छे बीचको प्रेम, सुप्तुलुङवासी पुर्खा र जिउँदो हामी बीचको प्रेम। पुर्खाको नामको चिनो चौतारी, यात्रीहरूलाई शीतल दिने ठाँटी, बरपिपल, कतै पुर्खाको निशानीहरू, देउराली, गढीहरू, थुमहरू सदियौँदेखि अटल छ अझै पनि खुवालुङसँगै। आज पनि टोलाउने गर्छु पुर्खाले रोपिदिएको छोरीको सिलफुल, तयामा खियामाले बुनेको कपडा लगाएर दौरा सुरुवाल टोपी हेर्छु गुन्यु चोली। आमाको सिप, एक नाङ्लो मर्चा, एक लुम्बो जाँड, एक कठुवा रक्सीको रित सम्झन्छु। सापाडु एक सापाडु वासीमा एक साँझ बाजेले नबिसाई कहेको मुन्दुपको कथा, जन्म कर्मसँगै बचाइको संस्कार र अनन्त मरण मिलनको बाटो। यो जीवनको लय सृष्टि गर्ने पहिलो मान्छेहरू र उनीहरूले खनेका जीवन्त बाटोहरू भित्र तीन चुला, आगो, पानी र हावा, आदिम थाकथलो, गाउँ सहर, मानव सभ्यता, रैथाने शाखा सन्तान उत्पादनहरू र उनीहरूको जिन्दगी। चोमोलुङमा जस्तो शिर, आकाश जस्तो छाती, पाइलै पछि साथ दिने धरती, महासागरको पानी जस्तो हृदय। हो यही हो आदिम मान्छे, हो यही हो आदिम मान्छे, हो यही हो मूलवासी किराँती। सारा संसार घामले घुमिसकेछ, सारा संसार उठिसकेछ चराहरू बासबाट। किन मेरो बस्ती शान्त अझै? कुनै आवाज आउँदैन मलाई बिउजाउन यो पल, कुनै आवाज आउँदैन मलाई बिउजाउन यो पल। हल्ला गरिदेऊ न कोही आएर, हल्ला गरिदेऊ न कोही आएर। यो मोबाइलको अलार्मले किन बुझ्दैन मेरो समय? यो मोबाइलको अलार्मले किन बुझ्दैन मेरो समय? भगवानको भजन, भगवानको भजन, घन्टाको कर्कस, केटाकेटीको चकचक वा जुलुसको हल्ला, व्यस्त सडकको तछाड मछाड, एम्बुलेन्सको साइरनले किन छुँदैन मेरो कानलाई? कैयौँ बिहानी आएर गइसकेछ, कैयौँ बिहानी आएर गइसकेछ, तर पनि, कैयौँ बिहानी आएर गइसकेछ, तर पनि किन खुल्दैन यो चिम्से आँखा? घाम यही बाटो भएर हिँड्छ र हिँडाउँछ समयलाई, घाम यही बाटो भएर हिँड्छ र हिँडाउँछ समयलाई, अनि वरिपरि घुमिरहन्छ पृथ्वी र जुन, सँगसँगै चलाइरहन्छ जन्मपछिको जीवन, जीवनपछिको मरण। बाजे, बोजू, बा आमा र म, हामी सबै यात्री हौँ यही बाटोको। जल, जमिन, आकाश जस्तो देखिएको संसार वा कुन कल्पना गरिएको अमूर्त कुरा, भाव, विश्वास र भगवान, यी पनि चौबाटाहरू हुन्। एउटै भएर हिँड्नु, छुटिनु र हिँड्नु सब अलग अलग बाटो हो। हिँडिरहनु छ जीवन एक ज्योतिष हो सोचेर यही घामको बाटो भएर।